हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी होल नम्बर च्याप्टर सुरु गर्न जाँदैछौँ। आजको यस भिडियोमा हामी यो च्याप्टरमा हामीले के के पढ्छौँ भनेर त्यसको बारेमा डिस्कस गर्छौँ। अब योभन्दा सानो क्लासमा हामीले होल नम्बर च्याप्टरहरू पढ्दाखेरि त्यसमा नम्बर भनेको के हो, त्यस पछाडि एचसिएफ, एलसिएम, त्यस पछाडि square, square root, cube, cube root यस्तो कुराहरू गर्थ्यौँ। तर यो च्याप्टरमा हाम्रो त्यस्तो छैन। यो च्याप्टरमा सबभन्दा सुरुमा हामी के पढ्छौँ त भन्दाखेरि डेसिमल नम्बर पढ्छौँ, जुन हामीले सानो क्लासमा पनि एक्चुअलीमा पढेका छौँ, तर यसमा चाहिँ अलिकति विस्तृत रूपमा पढ्छौँ। यसको एक्सपान्डेड फर्म भनेको कस्तो हुन्छ त्यसको बारेमा कुरा गर्छौँ। त्यस पछाडि डेसिमल सिस्टमबाट अरू नम्बर सिस्टम पनि एक्जिस्ट गर्छ है भनेर कुरा गर्दै गर्दाखेरि त्यसमा चाहिँ हामी बाइनरी सिस्टमको बारेमा कुरा गर्छौँ। बाइनरी सिस्टम भनेको चाहिँ के हुन्छ त भन्दाखेरि 0 र 1 मात्र भएको नम्बर सिस्टम हुन्छ, जुन चाहिँ हामी मेसिनहरूमा त्यस पछाडि कोडिङहरू गर्दाखेरि कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजमा चाहिँ युज गर्छौँ त्यसलाई, 0 र 1लाई। त्यही भएर त्यसलाई हामी के भन्छौँ त बाइनरी नम्बर सिस्टम भन्छौँ। अब बाइनरी नम्बर सिस्टम र हामीसँग डेसिमल नम्बर सिस्टम भएपछि एकअर्कामा हामीले के गर्नुपर्छ त कन्भर्ट पनि गर्नुपर्छ। भनेपछि नेक्स्टमा हामी के गर्छौँ त conversion from binary to decimal number गर्छौँ। त्यसै गरी अर्कोमा conversion from decimal to binary पनि गर्छौँ। त्यस पछाडि नेक्स्टमा हाम्रो आउँछ क्विनरी नम्बर सिस्टम, जुन चाहिँ 5 बेसमा हुन्छ। त्यसको बारेमा हामी क्विनरी नम्बर सिस्टम पढ्दा नै पढिहाल्छौँ, तर त्यसमा पनि हामीले के गर्नुपर्छ त क्विनरी टु डेसिमल र डेसिमल टु क्विनरी भनेर कन्भर्जन पढ्नुपर्ने हुन्छ। आजको यस भिडियोमा चाहिँ हामी डेसिमल सिस्टम अथवा हिन्दू अरेबिक सिस्टम जुन हाम्रो छ त्यसमा चाहिँ के के हामीले चिज पढेका छौँ अहिलेसम्म त्यसको बारेमा रिभ्यू गर्छौँ। भनेपछि सबभन्दा सुरुमा हेरौँ त डेसिमल नम्बर सिस्टमलाई हामीले अर्को शब्दमा के पनि भन्छौँ त भन्दाखेरि डिनरी नम्बर सिस्टम पनि भन्छौँ। डेसिमल वर्ड र डिनरी भन्ने वर्ड दुइटै ल्याटिनबाट आएको वर्डहरू हुन्। डेसिमल भनेको के हो त भन्दाखेरि टेन्थ भनेर बुझिन्छ। त्यसको लिटरल मिनिङ के हुन्छ त टेन्थ भनेपछि दसौँ नम्बरलाई डेसिमल भन्ने रहेछ। त्यसै गरी नेक्स्टमा डिनरी भनेको चाहिँ के हो त भन्दाखेरि कन्टेनिङ 10, जसमा चाहिँ 10वटा छ। हामीले हेरौँ त 0 1 2 3 4 5 6 7 8 र 9 गरेर यसरी 10वटा जुन हाम्रो डिजिट्सहरू छन् त्यही युज गरेर यसमा के गर्छौँ त नम्बरहरू फर्मेसन गर्छौँ। नर्मल रूपमा हामीले जे नम्बरहरू युज गर्छौँ त्यो सबै हामी केमा गर्छौँ त भन्दाखेरि डेसिमल नम्बर सिस्टममा गर्छौँ। भनेपछि त्यही 10वटा डिजिट्सहरू युज गरिने भएको भएर यसलाई चाहिँ के भनिएको रहेछ त डेसिमल सिस्टम अथवा डिनरी सिस्टम भनेको रहेछ। यसमा भन्दै गर्दाखेरि जस्तै हामीले 1 2 3 र 4 भनेर कुनै एउटा नम्बर लेख्यौँ, यसलाई हामी के भन्छौँ त 1234 भनेर भन्छौँ। यसमा यो भनेको के हो त वान्स प्लेस हो, यो भनेको टेन्स प्लेस हो, यो भनेको 100 प्लेस हो, यो भनेको 1000 प्लेस हो। योभन्दा ठुलो नम्बर पनि हामीले पढिसकेका छौँ। यसलाई हेरौँ त यो टेबलमा 1, 10, 100 र 1000को प्लेसमा लेख्नु पऱ्यो भने 4 यहाँ, 3 यहाँ, 2 यहाँ र 1 यहाँ लेख्नुपर्ने हुन्छ। यसलाई हामीले एक्सपान्डेड फर्ममा लेख्यौँ भने 1 into 1000 plus 2 into 100 plus 3 into 10 plus 4 into 1 भनेर लेख्छौँ। अब यसलाई अर्को तरिकाले पनि लेखौँ। 1 इन्टु 1000 भनेको के हो त भन्दाखेरि 10को पावर 3। 10को पावर 3 भनेको हामीले योभन्दा सानो क्लासमा क्युब नम्बर त पढिसकेका छौँ। त्यसको अर्थ के भयो त 10 इन्टु 10 इन्टु 10। 10लाई हामीले तिनचोटि मल्टिप्लाई गर्नु पऱ्यो। 10 इन्टु 10 100, 100 इन्टु 10 1000 भनेपछि 1000लाई हामीले के लेख्न मिल्दो रहेछ त 10को पावर 3 लेख्न मिल्दो रहेछ। त्यसै गरी प्लस 2 इन्टु 100लाई के लेख्न मिल्छ त 10को पावर 2। अब यसरी कन्फ्युजन हुन्छ भने याद गर्नको लागि हामीले के गर्न सक्छौँ त कतिवटा जिरो छ त्यति पावर लेख्न सक्छौँ। जस्तै हेरौँ त तिनवटा जिरो छ 3 पावर, दुईवटा जिरो छ 2 पावर। त्यसै गरी प्लस 3 इन्टु अब 10 मात्र छ भने चाहिँ 10को पावर 1, हेरौँ त एउटा जिरो छ 1 पावर। अब प्लस 4 इन्टु यहाँ चाहिँ के हुन्छ होला त हेरौँ त जिरो नै छैन भनेपछि 10को पावर 0 यो भयो। हामीलाई थाहा हुनुपर्छ। हेरौँ त जुनसुकै नम्बरको पनि जुनसुकै नम्बर हामीले ए लियौँ भने त्यसको पावर 0 हुन्छ भने 1 हुन्छ। ए को ठाउँमा जतिसुकै नम्बर भए पनि हुन्छ। भनेपछि यसरी लेख्न मिल्यो। अब यो हाम्रो के भयो त भन्दाखेरि एक्सपान्डेड फर्म भयो। ल भनेपछि हेरौँ त यो हाम्रो के पनि सिस्टम भयो त भन्दाखेरि हिन्दू अरेबिक सिस्टम पनि भयो। अब यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। नेक्स्ट भिडियोमा चाहिँ हामी बाइनरी नम्बरबाट सुरु गर्छौँ, जसमा चाहिँ हाम्रो जसरी यहाँ 10 छ त्यसको सट्टामा के हुन्छ त 2 मात्र हुन्छ। र जसरी हामीले यहाँ 0 1 2 3 4 गर्दै 9सम्म लिएको छौँ, 9सम्म, त्यसमा चाहिँ 0 र 1 मात्र हुन्छ। ल भनेपछि यो सँगै यो भिडियो यहीँ सकिन्छ। See you in the next video.